आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको पञ्चाङ्ग, आजको राशिफल लगायतका विभिन्न कुराहरू लिएर उपस्थित भएका छौं। हामीसँग सधैँ नै पञ्चाङ्ग सँगसँगै राशिफल रहन्छन् र सँगसँगै आज के काम गर्दा राम्रो हुन्छ, के काम नगर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू रहन्छन्। त्यसमा पनि विशेष विशेष चाड पर्व विशेष रहेका बेलामा त्यो कुराकानीमा जोडिन्छौँ र हामी तपाईको सुविधाका लागि, सजिलाका लागि भोलिको राशिफल, भोलिको जानकारी आज नै बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यो नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। यही नम्बर हो 9841405073। हामीसँग सम्पर्क गर्नका लागि, भेटघाट गर्नका लागि देशभित्रका साथीहरूले टेलिफोनमा आफ्नो आफन्तको चिना कुण्डली हेराउनका लागि र देशभन्दा बाहिरका साथीहरूले यही युट्युब मार्फत तपाईले आफू कुन देशमा रहेको छु, बसेको छु, यहाँबाट म चिना हेराउन चाहन्छु केही लेख्नुभयो भने हामी तपाईलाई फेसबुकको लिङ्क लगायतका अन्य धेरै कुराहरू, जानकारीहरू पठाउनेछौँ र तपाईसँग हामी अनलाइनमा च्याटिङमा रहनेछौँ। यो कुराकानी राख्यौँ। अब सुरुवात गर्दैछौँ आजको राशिफल लगायतका अन्य धेरै जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 2 गते मंगलबारको लागि। असोज महिनाको 2 गते मंगलबार, त्यस्तै इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 18 तारिक, शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्लपक्षको नवमी तिथि परेको छ भने राति 9:03 दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा मूल नक्षत्र परेको छ, योगमा सौभाग्य योग परेको छ, करणमा वालव करण परेको छ भने आनन्दादि योगमा छत्र योग परेको छ। आज नै अदु:ख नवमी यो व्रत पनि परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग परेको छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद हुने हो कि भन्ने संकेत गर्दैछ, सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि भने अभिप्रेरणा जगाउनेहरू पनि प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानाको, भोजनको आनन्द पाउने सम्भावना रहेको दिन छ, राम्रो दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने समय छ। रोगले पनि सताउने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्ति आए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने उपहारभन्दा कर्ममा विश्वास गरेर अघि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ योजना बन्नेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ। रोकिएका काम दोहोर्याउँदा लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पनि पछ्याउनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दिगो आय स्रोत जुटाउन सक्नेछ। यसका लागि केही खर्च हुनेछ।
नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिने समय छ। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारीहरू। 2 गते विशेष काम गर्ने राम्रो समय बिहान 9:52 देखि 10:52 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला पनि पर्छ र अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी सबै समयहरू राम्रो कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 2:59 देखि 4:30 सम्म रहन्छ। यो समयमा विशेष ठूला काम, धार्मिक काम, व्यावसायिक काम नगर्नुहोला। घाटा बाधा व्यवधानहरू आउन सक्छन् भनेर बताइन्छ। सँगसँगै 2 गतेका लागि काजु, गुण, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर भनाइरहेको छ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु, अनि बिरुवामा पानी लगाउनु, अनि माग्ने मान्छेहरू हुनुहुन्छ भने केही खानेकुरा खान दिनु, अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। ज्योतिषशास्त्रमा यात्राको अपशकुनलाई हटाउनका लागि बिरुवामा पानी लगाउने अनि खानेकुरा खान दिएर यात्रामा जाने यो राम्रो मानिन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभयात्रा, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो बनोस्, काम बनोस्, सप्रियोस्। 2 गतेका लागि साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम धेरै नै राम्रो मानिन्छ। यो रह्यो जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073 मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्,